यो चाहिँ हाम्रो मम्मीलाई गिफ्ट दिन चाहन्छु।
खोइ त धन्यवादको भन न। हेलो पनि यति खनिसक्नु भयो हाम्रो बुवा र सानो बुवाले तल।
आमामामा, यो त कत्रो रहेछ हौ।
गाइजहरू यो चाहिँ हेर कत्रो ठुलो।
ओ त्यसलाई डाक्नु नलागोस्।
आम्मामामा यो त हेलो साथीहरू, सेवा सेवाहरू, गुड मर्निङ। म फेरि पनि आइसकेँ हजुरको माझ नयाँ भिडियोको साथमा। अनि आज चाहिँ हामी हाम्रै मेरो माइत घरको पुरा इस्कुसको झ्याङबाट सुरु भएको छ मेरो दिन चाहिँ।
हाम्रो करेसा बारीको।
हाम्रो यहाँ करेसा बारीको पुरै इस्कुसको जरा हामी चाहिँ खन्दैछौँ। अनि हामी चाहिँ अहिले यहाँ हाम्रो बुवा, सानो बुवा अनि भाइ छ। भाइ हेलो आएको न हौ, कोदालो खन्दैछ मेरो भाइ चाहिँ पुरै होइन।
हेलो हेलो
म चाहिँ यता छु साथीहरू, म तपाईँहरूलाई देखाउँछु हामी के के गर्छौँ अनि कति निकाल्छौँ तरुल भनेर। साथीहरू बुवा र सानो बुवाको चाहिँ गफ चलिरहेको छ। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। खोइ हेलो गर्नु न सानो बुवा र बुवा चाहिँ, बुवा पनि हेलो गर्नु न। अब हामी खन्दैछौँ, कति निस्किन्छ म तपाईँहरूलाई देखाउँछु ल। अब म चाहिँ सुरु गरिसकेँ।
भयो।
हाम्रो सानो बुवा र बुवाले पनि सुरु गरिसक्नु भएको छ साथीहरू। अब मेरो भाइ पनि यहाँ पुरा बेलचा लिएर जाँदैछ है। म चाहिँ
तर मैले फोन भेटेको छु।
यो फोन चाहिँ
यो
साथीहरू अब हामी चाहिँ टमाटर खन्दैछौँ। म चाहिँ एकछिन मात्रै खनेँ होइन, बुवाहरूले दिनु भएन नि त मलाई खन्नु, कहिले नखन्नु भन्नुभयो। अनि म चाहिँ यता साइडमा बसिरहेको छु, बुवाहरूले मलाई खन्नु दिनु भएन। लु है, हाम्रो चाहिँ सुरुवात भइसकेको छ साथीहरू। सुरुवात भइसकेको छ, भेटौँ। अब चाहिँ हाम्रो सुरु भइसक्यो तौल निस्किने कार्यक्रम साथीहरू सुरु भइसक्यो। यो चाहिँ सबभन्दा पहिलो ठुलो तौल निस्किसकेको छ साथीहरू। यो चाहिँ मेरै भाग हो जस्तो छ। त हाम्रो बुवाको निस्किने जारी छ है।
आमामामा, यो त कत्रो रहेछ हौ।
गाइजहरू यहाँ हाम्रो सानो बुवाले फेरि अर्को झिक्न सफल हुनु भइसकेको छ। भाइको काम लाने चाहिँ देखाउने।
हाम्रो साथीहरू
अनि हाम्रो बुवाको यहाँ हुँदैछ, बुवाले पनि तल यहाँ तल एकदम धेरै त्यो खुम्लेले फेरि खाइदिएर ढुट्टो छ। सुमन लु
बुबा भाइ
पुरै आज चाहिँ सानो बुवा र हाम्रो बुवाको चाहिँ यति धेरै मिहिनेतले आम्मामा म त देखेर ढल्छु होला हौ, यति धेरै तौल निस्किसक्यो कि
यो चाहिँ सिक्किमे रमको पालो हो।
कमा तँलाई चाहिँ कहाँबाट आउँछ, तँ चाहिँ भाइरल हुन्छस् होला। साथीहरू यति चाहिँ खनिसक्नुभयो सानो बुवा र बुवाले तरुल। अझै खन्ने क्रम जारी नै छ। हामी चाहिँ यता छौँ, भाइ र म चाहिँ कामै छैन, हामीलाई चाहिँ एकदम गाह्रो भयो।
जाडो भइसकेको छ यहाँ, ठन्डी ठन्डी पानी हो, बहुत ठन्डा।
फेरि एकचोटि डायलग हाल्नु त भाइ।
म कस्तो खालको इस्कुस रोप्नु भयो हौ, जरै छैन त। खने पो निस्किन्छ त।
यहाँ हाम्रो माइला, तिमीलाई स्वागत छ युट्युब च्यानलमा। खोइ त धन्यवादको भन न, हेलो पनि हाम्रो छ्यामा चाहिँ
धन्यवाद। ए हिजो पनि होइन।
यासा गुम्बाको काम तपाईँहरूलाई म देखाउँछु है साथीहरू।
यहीँ थियो यार।
यो चाहिँ यासा गुम्बाको कमाल हो।
चहरामा हेर
यी दुईटा दुईटा फलेर त उँधो उँधो।
त्यहाँ चाहिँ उयो खुम्ले किन आएको भने अब उता छैन होला है बुवा। हाम्रो मम्मीको भुसाले यो दुई टुक्रा भएको छ। मम्मीको अनुहार देखाउँ होला त्यहाँ। निकालेको छु। यो चाहिँ हाम्रो मम्मीलाई गिफ्ट दिन चाहन्छु। धेरै
छ्यामालाई म पनि गिफ्ट दिन चाहन्छु। भाइ माइला भाइ पुरै मल बोक्दैछ। ऊ छ्यामा चाहिँ अब फेरि यस्तै इस्कुसको जरा टन्नै फलाउनुलाई इस्कुस रोप्नु हुँदैछ।
यसमा लाग्दैन हिजो भयो।
साथीहरू अब चाहिँ हाम्रो पालो आयो हाम्रो यता बुवाको है। हाम्रो बुवाले पुरै खन्नु हुँदैछ।
यताबाट होइन, यताबाट।
हामी चाहिँ अब छ्यामाहरूको खन्नु हुँदैछ सानो बुवाले अझै। अब चाहिँ अब हाम्रो पालो आयो।
यता हाम्रो अब चाहिँ हाम्रो बारीको यहाँ हाम्रो बुवाले नि खानु सुरु गरिसक्नु भएको छ। माथि मम्मी दिलमा नि आइसक्नु भएको छ।
ओ लिएर
पुरै
ल खन्नु पर्ने हौ, यस्तोमा त
नखन्नु।
खन्नु नि तपाईँ।
ए अँ त नि, यस्तो यसरी गर, यसरी गर।
ल देखाउनु त एक्सनमा।
तेरो कपाल काट्नु त
कसको सन्दीपको कपाल काटिसकेको साथीहरू, यहाँ मैले चाहिँ लानु सन्दीप
काटिसक्यो यार।
म काटिदिन्छु नि।
ल छिटो गर्नु नि छिटो।
पैसा दिने। ओ
यहाँ चाहिँ हेर्नु होला गाइज।
माथि उयो कसले काटिदिएको?
गाइजहरू हेर्न सक्नुहुन्छ तल सरर बुरुरु निस्केको होइन। अनि म चाहिँ फोटो पनि खिचेँ, यस्तो गरेको लड्छ।
सुमनेको कपाल कसले काटिदिन्छ भन्दा जहिले?
जहिले
अस्ति लाएर छोटो
सुजनले काटिदिन्छ मेरो चाहिँ होइन गाइज।
हामी चाहिँ के ल्याइदियो बुवा? सानो पनि यता पर्दैन। ए
एकछिनमा तपाईँको
देख्न सक्नुहुन्छ आमामा तरुल त साथी आफ्नो करेसा बारीको यो चाहिँ साह्रै सबैभन्दा ठुलो छ त नि साथीहरू।
योमा त यार मेहनतै गर्नु पर्दैन त धेर।
अब ए झरिसकेको छ एउटा फेरि।
मार्छ होला।
ला सन्दीप तेरो काम हो किन अनि कोही कोही त माथि थाप्नु नि पर्छ साथी।
झरे। ज्यादा भएछ नि त ज्यादा।
हामी चाहिँ यहाँ पुरै यहाँ छौँ सबै।
ठुलो रहेछ त। यो हामी बोलेको धेर देख्यौँ भनेर यसलाई हेर्नु पर्ला
लु साथीहरू यो चाहिँ हेर कस्तो ठुलो आम्मामामा यो त दाग नलागो।
ओ कस्तोलाई दाग नलागोस् है दाग।
ए पनि निस्किसकेको छ। उ त पनि सुमन हजुर।
यहाँ रहेछ त करेछ।
हुँदैन नि त्यो जोड्दा त सन्दीप। सुमन सुमन एकचोटि सुमन भाइले thank you साथीहरू आइसक्यो।
यहाँ यसरी रिसाउनु हुने
ल साथीहरू होइन, तपाईँहरूलाई पनि यस्तै तरुल खानु छ भने, बहिनीहरूलाई यस्तै तरुल खानु मन छ भने मेरो भाइहरू यहाँ खाली छ होइन, यो जेठा र यो हाम्रो सुमन भाइसँग चाहिँ बिहे गर्नु होला।
बाबा ज्यादा ही निक्लाइदियो न।
तपाईँहरू यस्तो मनकै खानु पाउनुहुन्छ।
जानु होला।
साथीहरू अब हामी फेरि छ्यामाहरूकोमै जान आँटेको। अब यताको भिडियो भइसक्यो होइन। हाम्रो प्यारी सानो बुवा र छ्यामा अब के गर्दै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। त्यता पनि तरुल टन्नै निस्किरहेको छ। अघि एक डोको भइसकेको थियौँ अघि हामी आउँदाखेरि, अब अहिले चाहिँ कति भइसक्यो। सुमन भाइ फलो मी, म चाहिँ गइसकेँ। हाम्रो छ्यामा चाहिँ साथीहरू हाम्रो सानो भाइले यति आम्मा खतरा निकाल्नु भएछ। हामी चाहिँ यता नि आइरहेको छौँ।
त्यो त लामो न लामो छ त।
आम्मा साथीहरू यहाँ देख्न सक्नुहुन्छ, आम्मामा 5 केजीको छ यो चाहिँ। अझै उयो छ, यो चाहिँ अब भरे भोलि खानुलाई हो। सबै मैले मात्रै लगेर कहाँ हुन्छ र है।
अझै चाहिँ कहाँ छ?
गाइसहरू एक टोको भइसक्यो तरुल। तरुलको तरुलले नि साथीहरू तरुलहरूले अब दुई हिरेकटै तोडेको छ होइन। अझै थोर फलेको अरे, थोर फलेको यत्रो धेर फल्दा नि थोर फलेको अरे एक डोको भइसक्यो। भाइले ल्याउँदैछ। अब चाहिँ हाम्रो काम छ,
यो त भात।
आएको आएको छ ननिस्। साथीहरू अब यसरी छोप्नुपर्छ यसलाई चाहिँ, अनि अझै धेरै फल्छ। अनि हाम्रो सानो बुवा पुरै अनि गलेर पुरै, अनि यसरी छोपेपछि चाहिँ अर्कोचोटि झन् धेरै फल्छ भन्दै अब हामी अर्कोतर्फ जाऊँ। त बोक्छिस्? म माथिको बोक्छु। साथीहरू अब हेर्न सक्नुहुन्छ यहाँ होइन एक डोको छ, मेरो भाइले बोक्छ यो चाहिँ, अझै माथिको म बोक्छु नि त नि। साथीहरू फेरि पनि हामी आइसक्यौँ। अब हाम्रोपट्टि आयौँ, अघि छ्यामापट्टि, अब हाम्रोपट्टि यो के हो, यो के रहेछ,
कति निक्लिसक्यो यहाँ फेरि अर्को बुढा पनि भोलि नाचेर।
यो चाहिँ के हो थाहा भएन साथीहरू। अनि म बुवालाई सोध्छु होइन, यो रोप्नु
भतरासेको दाना हो। यो चाहिँ गाइस भतरासेको दाना हो।
एकदम।
सन्दीपको हात गलिसक्यो, खिचिदिइहाल्नु त्यसको।
अब हामी त्यस्तो मेरो भाइ पुरा तरुल धमाधम चाहिँ हामी दुईजना चाहिँ जाँदैछु।
करेछ बारीमा
बाटो चाहिँ एकदम खराब छ साथीहरू।
बाटो भन हो।
ओइ लडेछु।
क्यामेराम्यानको बिजोग
यहाँ छ त तरुले होइन रहेछ, यता पनि फलेको छ।
हो नि त्यो पनि।
हाम्रो बुवा कोटाको कोटा ल
टिका लाग्ने ठाउँ।
मोबाइल चाहिँ गोजीमा लाउनु नि एउटा।
मोबाइल के
हाम्रो चाहिँ यस्तो छ क्या बाटो साथीहरू, यस्तो दुःख गरेर रोपेर हामी चाहिँ खाँदैछौँ। छोरी चेलीहरू चाहिँ हाम्रो भाइहरूसँग बिहे गर्नुपर्छ क्या। यस्तो तरुल खनेर ससुरालीबाट
अलिक पर छ नि त।
टक्क कोसेली लानुलाई चाहिँ हुन्छ। अनि म त भाग्यमानी रहेछु हौ, जहिले पनि नि भाग्यमानी रहेछु। तपाईँ झन् धेरै भाग्यमानी, म जत्रै तरुल लगिस् त। मैले भिडियो हालेको छु त टिकटकमा, हेरिस्? अब तँ गएको भिडियो बनाउनु लाउनु बाँकी रहेछ।
तर अब चाहिँ मलाई पनि भोक लाग्नु थाल्यो नि त नि।
अब चाहिँ हामीलाई साथीहरू धेरै तरुल खनेर भोकै लाग्नु थाल्छ क्या। हामी त खाना नखाइ बिहानै आएको नि त, त्यही भएर
यहाँ पनि देखिँदैछ त त्यहाँ परनिर।
तरुल खनेरै नसकिने भयो साथीहरू होइन। अब भरे अब एकैचोटि भेटौँ ल, एकैचोटि देखाउँछु म।
त्यही त यो यहाँ जतिको दरू त मैले यहाँ
मेरो बहिनी यता छ होइन गाइसहरू, यहाँ मेरो भाइले फेरि
जतिको दरू त मैले कहीँ देखेको छैन नि फेरि यहाँ।
अब यसरी पुर्न पर्ने हुन्छ, यस्तो मलहरू हालेर होइन। अनि फेरि यति धेरै निस्किरहेको छ, बाफ्रे। हाम्रो बुवाले एकदम धेरै मिहिनेत गर्नुभएको छ। अनि त्यसपछि होइन अब हामी चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छौँ होइन सुमन भाइ? भिडियोको अन्तिम अन्तिमतिर आइसकेको छौँ। अनि मम्मी तपाईँले के भन्नु छ त हेरेर भन्नु न। मम्मी के भन्न चाहनुहुन्छ?
हजुर
यत्रो तरुल फलो त देखिरहेको छ हाम्रो
राम्रो नै गर्छु नि, अब के भन्नु।
खुसी कति
मैले रोपेको, मैले कति मल जल लाउँछु, सुँगुर पत्कर सोहोर्नु जान्छु जङ्गलमा, धेरै ल्याउँछु अनि मल बनाएर धेरै ल्याउँछु, धेरै इस्कुस फलाउँछु।
यति धेरै इस्कुस फलाउँछु होइन। अनि त्यो फलाउँदाखेरि चाहिँ छोरीहरूले चाहिँ केही मिहिनेत नगरी लान्छन्।
यस्तो मजाले फलाउँछु होइन,
ल एकछिन म देखाउँछु है।
खानाकै सेप छ त यहाँ।
यस्तो दामी फलाउँछु म। त्यसो गर, कम कम मिहिनेत गर्नुपर्छ, त्यतिकै फल्छ।
ल साथीहरू, अब चाहिँ मेरो भाइले फेरि अर्को बोरा लगेर जाँदैछ साथीहरू।
गुड।
तँलाई कस्तो लागिरहेछ यति धेरै तरुल फल्दा मेरो भाइ?
साथीहरू अझै जरा कति छ नि यहाँ
म त यसो बेच्नु पो लानु पऱ्यो।
ल ल ल, बेचेर हामी चाहिँ जानुपर्छ घुम्नु ल।
चाहेको देवाले
50,000 बेचेर लिएर आउँछु।
ल अब यता पनि मम्मीले लगाउनु हुँदैछ।
चाह्यो भने देवाले अझै 3-4 बोरा निकालिदिन्छ। तर अहिले चाहिँ भोक लागेको छ मलाई, जानु हुन्छ।
आजलाई चाहिँ साथीहरू अब चाहिँ हामी हिँड्यौँ।
भोलि पनि।
मेरो भाइ लु बुवा हिँडिसक्नुभयो, म चाहिँ यता छु होइन।
थोरै छोडिदिनु नि, उतार्नु नि, कहाँ छ उतार्नु नि,
अनि अब म चाहिँ यो ड्रमहरू बोक्छु। उचाल्नु त कहाँ होला र?
देउमा दुध देवा छ। साथीहरू एकछिन नाङ्गो लाग्ने साथीहरूले नाङ्गो भयो यार।
ए बोकेकै रहेन त म चाहिँ। अब तल चाहिँ बिस्तारै बोकेँ, गरम पो छ त।
एकछिन
समाइराख समाइराख। मेरो भाइ र म साथीहरू अब चाहिँ हामी घर जाँदैछौँ होइन। आजलाई चाहिँ
मुनिकै बाटो जानुपर्ने।
अब यति नै गरौँ होला हौ भिडियो नि सुमन। मोबाइलको ब्याट्री पनि सकिसक्यो होइन। अब बुवा हो त नगरी त कहाँ हुन्छ त। आजको लागि चाहिँ यति नै भन्दै बाई, अर्को नयाँ भिडियोमा फेरि पनि भेटौँला भन्दै लाइक अनि कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू।
साथीहरू अनि यो बोरामा अझै होला त। अर्को बोराले।
बाई।